3 दिन बस्यो, 800 जना मान्छेको केन्द्रीय समिति 3 दिन बस्यो। अहिलेसम्मको सबैभन्दा राम्रो बैठक अहिले भएको छ। र के भएको छ भने विचार, राजनीति, सिद्धान्त सबै चाहिँ करेक्सन गरेर जानुपर्छ भन्ने भएको छ। र जनताले हामीलाई माओवादी पार्टीलाई 64मा सबभन्दा ठुलो पार्टी बनायो। गंगादेव जस्तै भएको छ केन्द्रमा पनि 64मा सबभन्दा ठुलो पार्टी भयो, 300 जना मान्ने भयौँ हामी। अनि पछि चाहिँ 70 घट्दै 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 अहिले 32 सिटमा आइपुगेका छौँ। यो पनि हामीलाई जनताले हामीलाई करेक्सन गराउने ठाउँमा ल्याइपुगेको छ। 300 जना, त्यहाँ 300 सदस्यबाट हामी यो ठाउँमा आइपुगेका छौँ।
म यहाँ तल गइरहेको
र यो पिरियडमा हामी माओवादीलाई, तपाईँहरूले त अब यहाँ गाउँघरमा सुनि नै राख्नु, माओवादीलाई के भन्छन्, माओवादीलाई के भन्छन्, तपाईँ हामीले पनि माओवादीलाई के भन्छौँ?
सधैँ आउँछु होला।
जनताले माओवादीलाई आजभोलि जनताले के भन्छन् भने
म हेरिदिउँला क्या अहिले आउँछु एकछिनमा। ल।
जनयुद्ध कालमा 64 सालसम्म माओवादी त जनताको पक्षमा लड्थे, जनताको घर आँगनमा आन्थे, जनतासँग बस्थे, जनताको सेवा गर्थे, जनता जस्तै हुन्थे, जनताले पनि हामी हाम्रै नेता जस्तो मान्थ्यौँ। 64बाट क्रमशः क्रमशः बिग्रिँदै बिग्रिँदै आएर त अहिले त माओवादी पनि काङ्ग्रेस एमाले जस्तै भए। यही हो सोझो जनताको। अब माओवादी भनेका काङ्ग्रेस एमाले जस्ता भए, माओवादी अर्कै राम्रा मान्छे राम्रो पार्टी भनेर त काङ्ग्रेस एमाले जस्ता भए भनेपछि जनताले यो भनेपछि उनीहरूको निष्कर्ष के भयो भने जब माओवादी पनि काङ्ग्रेस एमाले जस्तै हुन् भने जो ठुलो पार्टी छ उसलाई भोट दिने, बडाबर हानिदिएपछि बिग्रिया माओवादीलाई किन दिने भोट, योभन्दा पुरानैलाई दिने, उस्तै गरी आउन् भन्दा पुरानोलाई दिने नि भनेर जनताले पुरानोलाई दिए। यो माओवादी किन बिग्रियो? म मेरो कोर्चबाङ वर्षको एकपटक मुस्किलले कोर्चबाङ आउँछु, नभए काठमाडौँ म हप्ताको 3 पटक जान्छु, दाङ अब महिनाको 4-5 पटक जान्छु। कोर्चबाङ चाहिँ एक वर्षको एकपटक पनि आउँदैन। त्यसो हुँदाखेरि चाहिँ कोर्चबाङको जनताले मलाई के भन्ने भयो भन्दा त्यो फलानु सिजल दिपेन्द्र पनि बिग्रियो, पहिला पहिला त हाम्रो घरमा आउँथ्यो, अहिले त आउँदै आउँदैन। यस्तो भन्दै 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 आज अलिकति लाग्छ, भोलि अलिकति लाग्छ, पर्सि अलिकति लाग्छ, एक वर्ष अलिकति लाग्छ, 2 वर्षपछि यो पनि खतम भन्ने भयो। अब म कोर्चबाङ यहाँ आँखा गएर म त खतम भएँ। अब त अहिले चाहिँ केन्द्रीय समिति बैठकमा के भएको छ भने यो सबै चाहिँ करेक्सन गर्ने र जनताले यति मात्रै होइन, जनताले के पनि भन्छन् भने काङ्ग्रेस एमाले जस्तो भए माओवादी भनेर भन्छन्। त्यो के पनि भन्छन् भने काङ्ग्रेस एमाले जस्तो भ्रष्टाचारी भए भन्छन्। यो त दरमर्दो कुरा हो। काङ्ग्रेस एमाले त भ्रष्टाचार गर्छन् गर्छन्, नगर्ने भनेर पनि यो पार्टी भयो हो, नगर्ने भनेर पनि मान्छे मरेर यो व्यवस्था ल्यायो हो, ऊ भ्रष्टाचारै गर्ने हो भन्दा फेरि काङ्ग्रेस एमाले जस्तो भयो भनेर अहिले चाहिँ अहिलेको उसमा चाहिँ केन्द्रीय समिति बैठकमा यो करेक्सन गर्नुपर्छ। प्रत्येक फागुन 1 गते पार्टीका पदाधिकारीहरूले, निर्वाचित जनप्रतिनिधि पदाधिकारीहरूले फागुन 1 गते नवीकरण गरेर सम्पत्ति कति कमाएको, कति वैधानिक रूपले कमाएको, कति अवैधानिक रूपले कमाएको, राज्यलाई कर तिरेर वैधानिक रूपले पेसा व्यवसाय सबै गरेर अरब कमाउँछ भने पनि कमाउनु दिने, तर 2 नम्बरी धन्दा गरेर 2 रुपियाँ कमाउनु त पाइँदैन। वैधानिक रूपले जति कमाओस्, करोड अरब उसको क्षमता अनुसार कमाओस्, त्यो केही छैन। तर गलत धन्दा गलत बाटो अप्नाएर 2 रुपियाँ कसैले कमाएको छ भने त्यसलाई कारवाही गर्नुपर्छ। त्यसो भएर अहिले कमरेड प्रचण्डले 18-19 महिना प्रधानमन्त्री हुन्जेल काङ्ग्रेस एमालेको मान्छेलाई समातेर जेल त हाल्नु भयो, आफ्नै मान्छेलाई हालिदिनु, सही हो कि गलत हो कि त्यो त छानबिनबाट जानु पर्यो भने। कृष्णबहादुर महरा सरको छोरा चाहिँ 14 महिना जेल बसेर निस्क्यो, एउटा फोन गरिदिएको भरमा, पैसा ल्याए पनि होइन, आफ्नो साथी रहेछ, अदालतले त्यही गल्ती भनेको फोन गरिदिएको साथी भए अब त्यो स्याउ व्यापारी होला त नि भने स्याउ लिइरहेछ, जहिले अस्ति बेला स्याउ लिन्थ्यो, त्योपल्ट अब के अरे त्यो उसमा चाहिँ ब्रेकमा चाहिँ त्यो के अरे सुन टाँसेर ल्याएछ भने उसलाई महरा सरको छोरालाई के थाहा। त्यसपछि चाहिँ छोडिदियो भन्ने चाहिँ फोन गर्यो, फोन गरेपछि त्यही प्रमाण भयो, बिना फकै चाहिँ 14 महिना जेल बस्नु पर्यो। अब यो के छ भने त्यसलाई पनि प्रचण्डले नसमातेर त्यहाँ नलगिदियो भए त आफ्नोलाई जोगायो भन्ने हुन्थ्यो नि त। अब माओवादी चाहिँ यहाँ तपाईँ हामी यहाँ मञ्चमा बसेका तल बसेका कोहीले चाहिँ यो पार्टीमा लागेर धन्दा चलाएर जीविका चलाउला भन्ने सोच्नु भएको छ भने अब चाहिँ त्यो पार्टीले एकदम कडा गरिसक्यो, बरु सानै होस् तर चाहिँ यस्तो चाहिँ अब धन्दा तस्कर सारा दुनियाँ गर्ने चाहिँ माओवादीमा चाहिँदैन। चुनाव फेरि हारे पनि हार्ने बरु, तर चाहिँ चिज ठिक हुनु पऱ्यो क्या।
गलत गरेर चुनाव जित्ने होइन, जनताले सही गरेपछि जनताले त्यसै जिताइहाल्छ। त गलत गरेर अलिकति समीक्षा गर्ने भन्ने विषय जो चाहिँ यहाँ चर्चामा आयो, समीक्षा त गर्नुपर्छ, निर्ममतापूर्वक गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने अब पिलो चाहिँ फाल्नु पनि परेको छ, निचर्ने बेला दुखी पनि भन्नु परेको छ। त्यो पिलो फाल्ने बेला त अलिअलि त दुख्छ त। हामीसम्म कहिलेकाहीँ चाहिँ कसैको अलिअलि पिला घाउ खतिरा भएको छन् भने त्यो सरसफाइ त गर्नै पर्छ। माओवादीले अहिले निर्ममतापूर्वक चाहिँ निचोर्ने भनेको छ। निचोर्ने बेला म चाहिँ यो पिलोसँग हिँड्छु भने जान्छ भने जान्छ, छोड्दैन। अब त्यो ठिक, यसमा चाहिँ धेरै मोलाइ चाहिँ गर्ने होइन। ऊ चाहिँ के अरे पवनजी अहिले सम्मानित भइराख्नु भएको छ। त्यो चाहिँ मोटो मसालदेखि 42 सालदेखि चाहिँ अहिलेसम्म चाहिँ यहाँ आउनु भएको छ। राज्यको कुन पदमा हुनुहुन्छ? एक दिन राज्यको चाहिँ 2 रुपियाँको सुविधा भोग गर्नु भएको छैन, तैपनि यो पार्टी ठिक छ, यो पार्टी राम्रो बनाउनुपर्छ, न्याय निष्ठा यो पार्टी ठिक छ भनेर लागिराख्नु भएको छ। नयाँ साथीहरूले पनि अहिले सम्मान गरिराख्नु भएको छ, ठिक छ। पुस्ताले पुर्खालाई सम्मान गर्नुपर्छ। तर फेरि चाहिँ के छ भन्दा यत्रो सम्मान गरिराख्ने, कहिलेकाहीँ चाहिँ के छ भने पुराना के काम छैन भन्ने दिन पनि आइरहन्छन्। युवाहरूको दिन छन्, पुरानाका गए, डेट एक्सपायर होइन, यस्ता कुरा पनि आन्छन्। हाम भएर टिम भयो कि टिम भएर हाम भयौँ त। त्यस कारणले यहाँ चाहिँ अब टिम भएर हामी भएको, हाम भएर टिम भएको सम्मान ठिक भएको छ। अब कहिलेकाहीँ चाहिँ के छ भने चाहिँ म चाहिँ अहिलेसम्म मैले पद पाएको छैन, ऊ पाएको छैन, मैले चाहिँ यस्तो चाहिँ अब 42 सालदेखि यो पार्टीमा लाग्यो, एकपटक राज्यमा वडा अध्यक्ष उठ्छु होइन, गाउँपालिका उठ्छु, यो उठ्छु, मान्ने उठ्छु, मलाई यो त अब लगिदिनु पऱ्यो भनेर उहाँले कहिले भन्नुभएको छैन। तर के छ भने उहाँले प्रस्ताव चाहिँ ल उहाँ चाहिँ सबै ढङ्गले चाहिँ अब के अरे पार्टीलाई अगाउनु पर्छ, पार्टीलाई अगाडि बढाउनुपर्छ, समाजलाई अगाडि बढाउनुपर्छ भनेर लागिराख्नु भएको छ। यो ठिक छ। अब पार्टी चाहिँ कडाइपूर्वक अगाडि बढ्छ र अब चाहिँ सुशासनयुक्त चाहिँ समाज निर्माण गर्नुपर्छ। मैले यसबारेमा यति भन्न चाहन्छु। अन्त्यमा अब यतिका बावजुद पनि हाम्रो अघि चाहिँ के अरे हाम्रो इन्चार्जज्यूले भन्नुभयो, अब धन्न चाहिँ अब सिजललाई उठ्नुभयो र हाम्रो चाहिँ एउटा यहाँ चाहिँ नाउँ ठाउँ राख्ने अब स्थिति भयो भन्नुभयो। गठबन्धनको अर्को साथीलाई उठाउनु भयो। म चाहिँ तपाईँहरूले नै उठ कि उठ भने म त भाग्दै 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 3, 4, 5 बजे मनोनयन गर्ने, 3 बजीसम्म त म त लुकेर बसेको थिएँ। केन्द्रीय सदस्य भनेको छ, पार्टीको नीति उल्लङ्घन गर्ने हो नि त मैले त। अनि चाहिँ लास्टमा चाहिँ ल राजीनामा लेखेँ, पार्टी केन्द्रीय सदस्यको पार्टी सदस्य नरहने गरिकन राजीनामा लेखेर उम्मेदवार दिएँ। उम्मेदवार दिएपछि बल्ल फोन गर्ने चाहिँ बन्द भयो तपाईँहरूको फोनै। म त एकचोटि बौलाउनु जस्तो भयो त, टाउको बम्म भएको छ, दिने कि नदिने। अब जितेर पो प्रचण्डले एउटा खाडा लगाइदियो, हारे भए के भन्थ्यो, जुत्तामाला भए पनि लगाइदिन्थ्यो नि। सबै आँटेर चाहिँ यो गरेको। पार्टीमा पनि फर्कान्थे फर्कान्न थिए। जितेपछि बोलायो, 3 महिनापछि आइज यहाँ चाहिँ भनेर गएँ, एउटा खाता लगाइदिएँ 15 रुपियाँको। हारेको भए के गर्थे तिनले, नजा नजा त भने किन गइस्, अब आउने भए आइज के भन्थ्यो आजकल, हेपेर के आउने होस् आउने भन् त्यस्तो हुन्थ्यो। त्यस कारणले मैले चाहिँ यति किन भनेको भने म किन उठेको भन्दाखेरि चाहिँ जनताको सेवक म जो मान्छेलाई मेरो सेवक भनेर मैले चुन्छु, म जतिको आयो भने मैले भोट हाल्ने हो, मभन्दा खराब आयो भने कि त बहिष्कार गर्ने हो कि त त्यसको विरुद्धमा लड्ने हो। यति दुईवटा काम गरेँ मैले। मैले त भोट हाल्दै हाल्दैन थिएँ, म नउठेको भोट हाल्दैन थिएँ। अब तपाईँहरूले के गर्नु तपाईँहरूको कुरा हो। त मलाई के लाग्यो भने म जतिको पनि होइन त्यो मान्छे, म जतिको भए पनि मैले पचाउँथेँ, मभन्दा खराब मान्छे हो भने तपाईँहरूले गङ्गाखेरी वीरबहादुरलाई हामीले मन नपराएकै घटनाक्रमले यहाँ चिल्लो कुरा गरेर त केही उयो चाहिँ अर्थै भएन नि। आखिर त हराएको त हामीले हो, भोट नदिएपछि त भोट हाल्यो भने हारेपछि त नहाले जस्तो भयो त। भोट त दिएकै हामीले, तर परिणाम त आएन नि। तर अहिले प्रकारान्तरले के भयो, परिणाम के भयो, वीरबहादुरभन्दा खराब मान्छे आयो, वीरबहादुरभन्दा खराब मान्छेले रुल गरिरहेका छन् होइन।
ठिक छ हजुर, ठिक छ।
त्यस कारण यस्तो गल्ती आगामी दिनमा गर्नुहुन्न भन्ने चाहिँ निष्कर्ष निकाल्नुपर्छ।
ल ल, म कुरा
त्यो निष्कर्षलाई परिणाममा पुर्याउनको निम्ति अहिलेदेखि हामी चाहिँ त्यो फिल्डमा लाग्नुपर्छ।
ल तिमीले गरे म आज
यसबारे म यति राख्न चाहन्छु।
लेखेर लैजानु, तिमी सबलाई बनाइहाल्छ त तपाईँहरू भने।
बाँकी विकास निर्माणको कुराहरू चाहिँ गंगादेव गाउँपालिका, त्यसमा यो 3 नम्बर वडा,
साफ साफ सबै हालेर सबभन्दा अरू रेडी गर्नु, 3 वर्षको पार्टी हालेर भन्नु राम्रो गराउनुहुन्छ भन्नु।
3 नम्बर वडा चाहिँ मैले स्मार्ट कार्यक्रम चाहिँ जसरी राखेँ, 12वटा जिल्लामा धेरै ठाउँ सफल भएनन्। रोल्पाको जेलबाङ चाहिँ धेरै सफल भयो र रोल्पाको चाहिँ यो के अरे 3 नम्बर वडा धेरै सफल भयो र गङ्गा त्यो जेलबाङ चाहिँ प्रचारको हिसाबले हराएको हिसाबले त्यहाँ चाहिँ पहुँच चाहिँ।
यहाँ पार्टीको नाममा मानव मोटो मसाल भन्ने पार्टी थियो, मोटो मसालका सदस्यहरू हौँ हामी त। र त्यो पछि चाहिँ पार्टीले 48देखि पार्टी एकता गर्यो मालेमा कुन कुन पार्टी मिलाएर, अनि त्यो पछि एकता केन्द्र भएको थियो। एकता केन्द्र भइसकेपछि 52सम्म हामीले एउटा ठुलो फर्मेसन तयार गरेका थियौँ यहाँ। र यसमा ओपन एकदम खुल्ला रूपमा चाहिँ मसाल भनेर अथवा जनमोर्चा भनेर हिँड्ने साथीहरू थोरै थियौँ, 12-15 जनाको टिम थियो। र बाँकी चाहिँ पार्टी सदस्यहरूलाई उति बेला चाहिँ ओपन गरिन्न थियो, भित्र राखेर एकदम पुरा चाहिँ पार्टीका सेलहरू बनाएर बैठक बसाल्ने, पार्टीको नीतिविधिहरू दिने र त्यो खालको चाहिँ वातावरण तयार गरेर हामीले एउटा यहाँ जुन 52तिर आएर पार्टी एउटा युद्ध थालनी गर्ने सवालमा हाम्रो टिमहरू यहाँबाट हामीले यता चाहिँ पाखापानी पनि त्यतिखेर शहीद मानिन्थ्यो, किनभने त्यहाँ कमरेडहरू सबै जेल जानुभएको थियो र बाँकी साथीहरू मथल्लो गाउँमा हुनुहुन्थ्यो। देवराज ओली शहीद हुनुभएको छ अहिले, देवराज ओली, त्यसपछि नरसिंह थापा, त्यसपछि गएर अर्को चाहिँ कविराम केसी खड्का, उहाँहरू हुनुहुन्थ्यो। त्यहाँ भएको साथीहरू त्यति मात्रै हो। र यता ओतमा एकजना साथीहरू थिएन। र हामीले के गर्यौँ भने 52 सालको पार्टी फागुन 1 गते हामी आफै झ्याममा बैठक बसेर उति बेलाको चाहिँ हाम्रो इन्चार्ज चाहिँ पासाङ सर हुनुहुन्थ्यो र आदर्श यहाँको सेक्रेटरीको रूपमा हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ हामीले त्यहाँबाट एउटा टिम बनाएर, यो ठुलो टिम बनाएर हामी चाहिँ म चाहिँ पाखापानीको जिम्मा लगेर गएँ, युद्ध थालनी गर्ने, त्यहाँ पोस्टर वाल पेन्टिङ गर्ने एउटा ग्रुप लगेर म पाखापानी गएको थिएँ। र हाम्रो खगेन्द्र केसी ठाडा राई भन्ने कामरेड ओतको जिम्मा लगेर एउटा टिम लगेर ओतमा जानुभएको थियो। र अरू यो हाम्रो पार्टी सदस्यहरू सबै थालनीमा यही जिनामाङमा खट्याएको थियो। प्रत्येक टोल टोलमा, प्रत्येक घर घरमा गएर नारा, वाल पेन्टिङ गर्ने अनि चाहिँ ब्यानरहरू टाँस्ने, त्योदेखि सुरु भएको पार्टी अहिले आएर अब 74मा बहुमतको चुनाव जित्यौँ भने अहिले 79मा आएर एउटा सुनभालेको कुरा आयो के अरे। तर पार्टी चाहिँ के छ भने पार्टी यत्रो मजबुत पार्टी हुँदाहुँदै पनि हामीले हार्यौँ, जित्दा जित्दै हारेका छौँ। र अब 84मा हामी जसरी पनि जित्छौँ भन्ने चाहिँ एउटा मनोबल अहिले यहाँको जनता कार्यकर्ताको मनोबल पनि त्यसरी उठिराखेको देखिन्छ। र यो सुनभाले नाम राखिदियो, म फेरि धेरै खुसी छु, किनभने नाम असाध्यै राम्रो राखिदिएँ कि घरमा सुनभाले जन्मियो भने 10 वर्षसम्म केही गर्नु पर्दैन अरे, ढुक्क हुन्छ अरे भने 84मा ढुक्क छौँ हामी। त्यसैले अब म यही कुरा राख्दै चाहिँ अबको यो नयाँ पुस्ता नयाँ पिँढीले पार्टी समाज र आफ्नो वर्गको हितमा काम गर्दै जानेछ भन्ने सुझाव राख्दै अपेक्षा राख्दै बिदा हुन्छ। हवस् त, अभिवादन।
धन्यवाद संस्थापक